हेलो साथीहरू नमस्ते। आजभोलि सामाजिक सञ्जालमा एउटा विषय निकै चर्चा छ, त्यो हो पूर्व नवयुवराज हृदयेन्द्र शाहको विषय। उहाँ जुम्ला भ्रमणमा जानुभएको रहेछ र त्यो भ्रमणमा जाँदाखेरि उहाँले एउटा डकुमेन्ट्री भिडियो बनाउनु भएको रहेछ, जसले चाहिँ अहिले सामाजिक सञ्जाल खाएको छ। उहाँको चर्चा टिकटक, फेसबुक, युट्युबमा जताततै चर्चा छ। मैले पनि उहाँको त्यो 15 मिनटको भिडियो चाहिँ मैले पनि आफ्नो युट्युब च्यानलमा अपलोड गरेको थिएँ। र यही सन्दर्भमा चाहिँ उहाँले एउटा कुरा, एउटा पोइन्ट चाहिँ के भन्नुभएको थियो भनेपछि त्यसलाई अहिले मेरो मानसपटलमा छ, हाम्रो देश पनि कहिले समृद्ध हुन्छ होला है, जनताले अलि मेहनत हामीले पनि गर्यो, अलि हामीले इमान्दार भयो भने चाहिँ देश चाहिँ बनन्छ होला भन्ने चाहिँ एउटा प्रिडिक्सन गरेको थियो। यो चाहिँ एकदमै धेरै राम्रो खोज्छ कि हामी सधैँ नेतालाई दोष दियौँ, नेताले मात्र गरेन गरेन होइन भनेर भनेको थियो। तर जनता हामी चाहिँ अनुशासन भएनौँ कि जनता हामीमा पनि धेरै कम कमजोर छन्। ती कम कमजोरले चाहिँ कहीँ न कहीँ देश विकासमा चाहिँ बाधक बनेका चाहिँ तमाम उदाहरण छन्। जनतामा अनुशासन धेरै कममा छ, यो चाहिँ दुःखद पक्ष हो। र उहाँ जुम्ला जाँदै गर्दा, जुम्लाको त्यो डकुमेन्ट्री भिडियो बनाउँदै गर्दा, त्यहाँका उद्यमीहरूलाई देखाउँदै गर्दा, त्यहाँको संस्कृति र त्यहाँका सम्पदाहरू झल्काउँदै गर्दा उहाँले चाहिँ त्यहाँको वस्तुस्थितिलाई राम्रोसँग आफ्नो भिडियो मार्फत देखाउँदै गर्दा कति कर्णालीका लुकेका पीडाहरू पनि त्यहाँ झल्किएका छन्। बाटोघाटोको समस्या देखिएको छ, उद्योग धन्दा व्यापारहरूको समस्या छ। तैपनि जुम्लामा आफ्नै संस्कृति, आफ्नै सम्पदा, आफ्नै त्यहाँको माटोले त्यहाँको मौलिकपनलाई चाहिँ एकदम सौन्दर्यता गाँसेको छ। उक्त नदीमा बनाएको भिडियोदेखि लिएर त्यहाँको पाउरोटी पहल हुँदै त्यहाँका लोकल व्यवसायहरूमा हिँड्दै हिँड्दै पुगेका हृदयेन्द्र शाहलाई त्यहाँको स्थानीय युवाले सुनाएको सुमधुर भाकाले चाहिँ मनमोहक तुल्याउँछ। यसमा चाहिँ निस्सन्देह कुनै छैन। यसो भन्दै गर्दा हामीले अहिले सामाजिक सञ्जालमा कतिपय गणतन्त्रवादीहरूमा चाहिँ केही ठेस पुगेको चाहिँ अनुभूति चाहिँ गरिन्छ। किनभनेपछि यसले चाहिँ देशको अवस्था पनि देखाएको छ त्यो भिडियोले, र जनताका जनगुनासोहरू पनि त्यहाँ प्रस्ट्याएको छ र केही अपेक्षा पनि गरिएको छ, आकाङ्क्षा राखिएको छ, पोजिटिभ भाइब्स पनि दिएको छ र निराशा पनि तुल्याएको छ। तसर्थ हाल चाहिँ म दक्षिण कोरियामा कार्यरत हुँदै गर्दा अहिले पनि म एउटा बसको वेटिङमा छु यहाँ चाहिँ। भनेपछि उक्त ठाउँमा जान्नलाई अब नेपालकोमा भए 8-9 घन्टा लाग्थ्यो होइन त्यति दूरीमा, तर त्यही दूरीमा यहाँ मेरो चाहिँ 3 घन्टामा बसको यात्रा हुँदैछ। बस पर यो एक हिसाबले बस पार्क एरिया हो, तर हेर्नुहोस् तपाईँले म देखाउँछु बस्ने यहाँको सुविधा। आफै टिकट काटिन्छ, सोफा छ, मस्त एसी लगाएको छ, बसको टाइम टेबल कति बजी हिँड्छ त्यो सबै छ होइन। यस्तो यो कसैले पत्याउँछ यो बस पार्क भनेर। मेरो खुट्टामा बढी फोहोर छ होइन, तर यहाँ भुइँमा चाहिँ फोहोर छैन, सफा छ, बसहरू लागेका छन्। होइन, सिस्टममा त देश छ नि होइन। त्यही भएर यहाँ चाहिँ मान्छे अहिले विदेशमा किन मान्छेको लस्करै लागेको छ भने चाहिँ यही देखेर के ट्रली भन्ने हो भने एकदम भित्रदेखि भन्ने हो भने नेपालमा बस्नु मन लाग्दैन अहिले। मैले भने नि त्यहाँ त बस्नलाई हजारजनासँग हजारपल्ट ठक्कर खानुपर्छ, लड्नुपर्छ, स्टार्टअप गर्नु सकिँदैन त्यहाँ केही कुरा। केपीले कति सजिलै हिजो भनिदियो एउटा अन्तर्वार्तामा होइन, गर्नु पऱ्यो, विदेश जानु भएन, यहाँ स्टार्टअप गर्नलाई सरकारले दिएको छ, तर उहाँले बुझेको छैन। एउटा प्यान दर्ता गर्नुलाई त वाणिज्यदेखि ओडादेखि कर कार्यालय कहाँ कहाँ धाउनुपर्छ, कतिको हात जोड्नुपर्छ। काठमाडौँ व्यापार गर्न सजिलो छैन। मैले काठमाडौँमा व्यापार सुरु गरेँ।
अहिले दर्ता अध्याय पहिला घरबेटीको सिफारिस चाहिन्छ, घरबेटीको सिफारिस त बनाउन सजिलो सक्दैन, बाल करतिर हुन्छ, कति हन्डर खानु पर्यो भने केपीले स्टार्टअप सजिलो छ भनेको छ। त्यही विषयलाई हृदयेन्द्र शाहले चाहिँ जुम्लाका समस्या त्यही दिनमै देखिया छ, एउटै दिनमा दुईटा कुरा है। हृदयेन्द्र शाहको जुम्लासँगको प्रसङ्ग र केपी ओलीले स्टार्टअप गर्नु कति सजिलो छ भनेर भनेको छ नि त। एउटाले बोलेको छ, एउटाले देखाएको छ, यस्तो छ। अब तपाईँ बुझ्नु गणतन्त्रको उपलब्धि भन्ने के भन्ने, एउटाले देखाएको छ, एउटाले त्यहाँ बोलेको छ। भनेपछि हाम्रो देशको दुर्दशा त यस्तो छ। मैले भोलि काम गर्छु भनेपछि एकदमै सकिँदैन, धेरै गाह्रो छ त्यहाँ। त्यही भएर अहिले मान्छे विदेशमा सजिलै, एकदमै सजिलै विदेशमा आफ्नो जीवनयापन सजिलो हुन्छ। काम गाह्रो भयो भने चाहिँ बाहिर त राम्रो छैन मान्छेलाई। त्यही भएर हृदयेन्द्र शाहको एउटा भनाइ, हामी युवा पनि लाग्नु पर्यो, देश त बन्छ होला भन्ने अपेक्षा उहाँले गर्नु बुझ्नु भएको छ। छिट्टै बन्छ देश यदि तपाईँहरू जस्तो युवाहरू चाहिँ ले नेतृत्व गर्नुभयो भने। तपाईँहरूले नेतृत्व गर्नु सक्नु भएन भने चाहिँ बन्दैन। तपाईँहरू जस्तो युवाहरू आयो भने नेतृत्व गर्यो भने चाहिँ देश बन्छ, 100% बन्छ। हामी पनि तयार छौँ आउनलाई, देश चाहिँ बनाउनु पर्छ। यस्तो कोरिया जस्तो नबने नि, नेपाललाई नेपाल जस्तो बनाउन सकियो नि। यस्तो बस पार्क यहाँको यस्तो सुविधा सम्पन्न यहाँ हेर्नु होइन, मेरो खुट्टामा बढी पर्छ, भुइँमा त्यतिको फोहोर छैन, त्यस्तो बनाउन सकिने, कम्तीमा व्यवस्थित बनाउन सकियो। कर्मचारीको हन्डर खानु भएन, सेवाग्राहीलाई सम्मानजनक तरिकाले सेवा दिइसक्नु पर्यो, त्यस्तो चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यही भएर चाहिँ देश बन्छ आशा गरौँ, देश बन्दैन भन्ने निराशा चाहिँ नपाल्नु। तर तपाईँहरू जस्तो युवा चाहिँ नेतृत्वमा आउनु सक्नु पर्यो, राजकाज सम्हाल्नु पर्यो। यति भन्न चाहन्छु। हस्, धन्यवाद।